नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। समृद्ध नेपाल, सुखी नेपाल, राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्यको मूल नारा र देश एमाले बनाउँछ भन्ने अठोट सहित अध्यक्ष केपी शर्मा ओलीले एक समारोहका बीच घोषणापत्र सार्वजनिक गरे। नेकपा एमालेको घोषणापत्रमा युवा, महिला, श्रमिक र राष्ट्र सेवकलाई आकर्षक सुविधा समेटिएको छ। अध्यक्ष केपी ओलीले सार्वजनिक गरेको घोषणापत्रमा युवालाई हरेक महिना 10 जीबी इन्टरनेट डाटा निशुल्कदेखि गरिब परिवारको 25,000 सम्म ऋण मिनाहासम्मको विषय समेटिएको छ। यस्तै युवा तथा उद्यमीलाई $10,000 बराबरको बैंक कार्ड, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 सहित सामाजिक सुरक्षा, विद्यार्थीलाई 20 लाख ऋण, पारिश्रमिक सहित इन्टर्नसिप, किशोरीलाई निशुल्क प्याड, 10 कक्षासम्म दिवा खाजा, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 सहित सामाजिक सुरक्षाको विषय समेटिएको छ। साथै एमाले वीरगञ्ज काठमाडौँको विद्युतीय रेल, केरुङ काठमाडौँ विद्युतीय रेल र पूर्व पश्चिम विद्युतीय रेलको सपना देखाएको छ। यता नेपाली कंग्रेसले पनि आफ्नो चुनावी प्रतिज्ञा पत्रमा 5 वर्षमा 15 लाख जनालाई रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ। बिहिबारे कंग्रेसको प्रतिज्ञा पत्रमाथिको छलफल कार्यक्रममा बोल्दै सभापति थापाले कंग्रेस सभापति गगन थापाले आफ्नो पार्टीको कार्यक्रम हाम्रो प्रतिज्ञा तपाईको प्रश्न नामक खुला बहसमा यस्तो घोषणा गरेका हुन्। सभापति थापाले 2007 साल, 2046, 2063, 64 सालका जनआन्दोलनको स्मरण गर्दै ती आन्दोलनप्रति पार्टीले गौरव गर्दै आएको बताए। आजको ग्लोबल स्पेशलमा हामी यस्तै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा एमाले बिहिबार काठमाडौँको तारे होटल एभरेस्टमा घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्री परिषद बैठकबाट निर्णय गराएर 11वटा कामहरू गर्ने प्रतिबद्धता जनाएको छ। घोषणापत्र सार्वजनिक गरेसँगै राजनीतिक दलहरूमध्ये सबैभन्दा धेरै घोषणापत्र अनुसार काम गर्ने पार्टी नेकपा एमाले रहेको नेकपा एमालेको भनाइ छ।
नेकपा एमाले बिहिबार काठमाडौँबाट चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। होटल एभरेस्टमा एक कार्यक्रम आयोजना गरी घोषणापत्र सार्वजनिक गरेको एमाले निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्री परिषद बैठकबाटै निर्णय गराएर 11वटा काम गर्ने प्रतिबद्धता जनाएको हो। अन्य राजनीतिक दलहरूमध्ये घोषणापत्र अनुसार काम गर्ने पार्टी नेकपा एमाले नै भएको अध्यक्ष केपी शर्मा ओलीले दावी समेत गरे। काङ्ग्रेसले प्रतिज्ञापत्र र रासोपाले करार पत्र सार्वजनिक गरेको एक दिनपछि अर्को प्रमुख दल नेकपा एमाले पनि घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा जेनजी उमेर समूहका 18 देखि 28 वर्ष उमेरका युवाहरूलाई मासिक 10 जीबी इन्टरनेट डाटा निशुल्क उपलब्ध गराउने एमाले उल्लेख गर्दै आफ्नो नेतृत्वमा सरकार गठन भए मन्त्री परिषद बैठकबाट युवा र उद्यमीलाई 10,000 बराबरको डलर कार्ड उपलब्ध गराउने समेत उल्लेख गरेको छ। यस्तै वैदेशिक रोजगारमा रहेकाहरूको खातामा 5,000 र सामाजिक सुरक्षामा निरन्तरता, विद्यार्थीहरूलाई 20 लाख निर्वाची ऋण र पारिश्रमिक सहितको इन्टर्नसिप, सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड र कक्षा 10 सम्मका विद्यार्थीलाई खाजा, श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000, शिक्षकको मर्यादा र सामाजिक सुरक्षा, स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता, 20 लाखसम्म उद्यमी महिला निर्वाची ऋण 20,000, सुत्केरी महिला भत्ता र 5 लाखको निशुल्क जीवन बीमा, 25,000 सम्मको ऋण मिनाहा र सुरक्षाकर्मीको सम्मान र कल्याण समेत एमाले घोषणापत्रमा समेटेको छ।
हाम्रो संकल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ। निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्री परिषदको बैठकबाटै निर्णय गरेर समय सीमा तोकेर तत्काल गर्ने 11 काम अघि बढाउनेछौँ।
घोषणापत्र सार्वजनिकपछि नेकपा एमालेका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले 52 सालदेखि नै एमाले प्रभावकारी काम गर्दै आएको र सोही अनुरूप घोषणापत्र सार्वजनिक गरेको र त्यसलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने दावी गरे।
हामीले हाम्रा अर्थतन्त्रका अवस्था, हाम्रो राजस्व उठाउने सम्भावनाका अवस्थाहरू, त्यो चुहावट रोक्ने एउटा चाहिँ हाम्रो दृढ सङ्कल्प र हामीले विगतमा जसरी सामाजिक सुरक्षा कोष हामीले लागू गऱ्यौँ, त्यो सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गर्ने, जसरी हिजो 8,000मा रहेको चाहिँ न्यूनतम पारिश्रमिकलाई हामीले 11,600 पुर्याएका छौँ, त्यसलाई 25,000 पुर्याउने भनेका छौँ। हाम्रो अहिलेको चाहिँ बजेटको भोल्युमलाई 5 वर्षभित्र डबल बनाउने भनेको छौँ। हाम्रो आर्थिक वृद्धि दर नेकपा एमाले सरकार छँदा 7.5सम्म हामीले पुर्याएका थियौँ भने त्यसलाई 9 दशमलवसम्म पुर्याउने भनेका थियौँ। र हामी जे खालका प्रस्तावहरू ल्याएका छौँ एकदम रियलिस्टिक भएर ल्याएका छौँ, हामीले कुनै महत्त्वाकांक्षी ल्याएका छैनौँ र यो चाहिँ भोलि हाम्रो सरकार बनेपछि एकदम इमान्दारिताका साथ हामी कार्यान्वयन गर्छौँ।
भदौ 23 र 24 को जेनजी आन्दोलनले समय अगावै चुनावमा होमिएको एमाले चुनावमा भाग नलिने बताउँदै आए पनि अन्तिममा आएर चुनावमा सहभागिता जनाएको हो। जेनजी आन्दोलनपछि एमाले यसअघिको भन्दा फरक र नयाँ रूपमा घोषणापत्र सार्वजनिक गरेको दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
दर्शकबिन, नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले गत भदौमा भएको जेनजी विद्रोहको क्रममा सरकारको तर्फबाट गल्ती भएको स्वीकार गर्दै त्यसप्रति आफ्नो भागको जिम्मेवारी पार्टीले लिने बताएका छन्। त्यसबेला आफूहरू सरकारको सहयात्री रहेको भन्दै कमजोरीको जिम्मा लिन कंग्रेस तयार रहेको उनको भनाइ छ। युवाहरूलाई भविष्यमा कर्णधार मात्र नभई वर्तमानमा साझेदारका रूपमा स्थापित गर्ने सभापति थापाको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित पार्टीको चुनावी प्रतिज्ञा सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले जेनजी विद्रोहको समयमा सरकारका तर्फबाट भएको गल्ती स्वीकार गरे। उनले आन्दोलनका क्रममा ज्यान गुमाएका आफन्तहरूसँग क्षमा पनि मागे। सभापति थापाले 2007, 2046, 2063, 64 सालका जनआन्दोलनको स्मरण गर्दै ती आन्दोलनप्रति पार्टीले गौरव गर्दै आएको बताए। उनले भदौ 23 र 24 गते युवाहरूले उठाएका मागहरू सम्बोधन गर्न सकेसम्म त्यसप्रति गौरव गर्न सकिने भन्दै उनले जेनजी युवाको भावना अनुसार पार्टी अगाडि बढ्ने प्रतिज्ञा गरे।
गोली किन चल्यो, सिंहदरबार किन जल्यो, गोली कसले चलायो, सिंहदरबार कसले जलायो भन्ने कुरा पहिले थाहा भइदिएको भए अझै हुन्थ्यो। हाम्रो आफ्नो दोषहरू पनि, कमजोरीहरू पनि, त्यसबाट हामी पनि कोही पनि जोगिन पनि पाउँदैनथ्यौँ। तर यो अविच्छिन्न निरन्तरताको कुरा हो। यस पछाडि पनि हामीले यसलाई कम्प्लिटली अन गर्छौँ र त्यसका जुन रिकमेन्डेसन्सहरू छ त्यो रिकमेन्डेसन्सहरूलाई हामीहरू जस्ताको तस्तै हामी कार्यान्वयन गर्छौँ। पुलिस रिफर्मको कुराको सन्दर्भमा एकदम धन्यवाद। यसलाई अझै क्याटेगोरिकल्ली यसलाई जसरी मेन्सन गर्नु पऱ्यो त्यसमा हाम्रो अलिकति ध्यान पुगेको रहेनछ। संस्थागत रिफर्मको बारेमा अरू थुप्रै कुराहरू हामीले उठायौँ, तर सामान्य छोएका छौँ, तर यसलाई अझै डिटेलमा काम गर्नुपर्ने रहेछ। यसमा हामीहरू थप काम गर्छौँ।
प्रतिज्ञा पत्र सभालाई सम्बोधन गर्दै सभापति थापाले 2046 पछि कंग्रेस नेतृत्वमा सञ्चालित सरकारको अवधिलाई स्वर्णिम युगको संज्ञा दिँदै 2046 सालपछिका राजनीतिक तथा आर्थिक परिवर्तनहरू कंग्रेसले अवलम्बन गरेको नीति र मोडेलकै परिणाम भएको दावी गरे। त्यसपछिका राजनीतिक उतार चढाव र जनविद्रोहको प्रसंग उल्लेख गर्दै उनले प्राकृतिक कारणबाट भएको क्षतिको समेत आगामी 5 वर्षभित्र पूर्ति गर्ने प्रतिज्ञा गरे। उनले आगामी 5 वर्षभित्र नेपाली नागरिकको प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुगाउने प्रतिबद्धता समेत व्यक्त गरे।
लफाबाजी नगरिकन, धेरै समय खेर नफालिकन कम्तीमा हामीले यो 4-5 वर्ष पोलिसीको कन्सिस्टेन्सी गर्न सक्यौँ, दलहरूको बिचमा न्यूनतम समझदारी कायम गर्न सक्यौँ। फरेन पोलिसीमा पनि हामीले यो डोमेस्टिक कन्जम्सनका लागि एक अर्कालाई गाली गलोज गर्ने, एउटै पार्टी सरकारमा रहँदै गर्दाखेरि त्यही कुरा हामी लिएर आउँछौँ। मैले त भोगेर आएको छु।
त्यही पार्टी प्रतिपक्षमा जाँदै गर्दाखेरि हामीले हाम्रो आफ्नो वैदेशिक सम्बन्धलाई प्रभावित हुने गरिकन आफ्नो पोजिसन्सहरू चेन्ज गर्छौँ। यो सबै कुराबाट मुक्त हुने हो भने म चाहिँ अहिले ग्लोबल अर्डरमा भएको डिस्रप्सन नेपालले स्मार्टली काम गर्ने हो भने नेपालले नेपालको लार्जर इकोनोमिक बेनिफिटमा युज गर्न सक्छ भन्ने ठान्छु म चाहिँ।
फागुन 21 को निर्वाचनपछि आफ्नो सरकार बने वार्षिक 10 लाखसम्मको आमदानीमा कर नलगाउने सभापति थापाले घोषणा गरे। अहिले 30% सम्म रहेको व्यक्तिगत आयलाई अधिकतम 25%मा झार्ने उनले प्रतिज्ञा गरे। करका सबै प्रकारका दरहरूलाई सरलीकृत गर्ने पार्टीको योजना रहेको उनको भनाइ छ।
नेपालले करको दरमा ठुलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल, यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ। यति गरिसकेपछि नेपाल अब नेपालमा त पोलिसी स्टेबिलिटी पनि छ, नेपालमा ट्याक्समा पनि एकदम धेरै खुकुलो छ, नेपालमा राज्यले पनि ओभर रेगुलेसन गरेर दुःख दिँदैन, नेपालमा प्रो प्राइभेट सेक्टर पोलिसिजहरू छ, नचाहिने कानुनहरू सब खारेज भएको छ। अब नेपालमा लगानी गर्न जानुपर्छ भनेर सबैभन्दा पहिला को आउनुहुन्छ? विदेशमा राम्रोसँग स्थापित हुनुभएका हाम्रा साथीहरू आउनुहुन्छ।
कुनै पनि संवैधानिक आयोगमा भागबण्डाको आधारमा नियुक्त हुन नदिने सभापति थापाले प्रतिज्ञा गरे। अबको 5 वर्षभित्र मुलुकबाट भ्रष्टाचार पूर्ण रूपमा अन्त्य गर्ने उनको दावी छ। उनले युवाहरू भविष्यका कर्णधार नभई वर्तमानका साझेदार भएको भन्दै उनीहरूलाई संविधानमा उल्लेखित सबै हकहरू उपयोग गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गरे। दर्शकबिन, यसरी अहिले देश चुनावी माहौलले तातेसँगै चुनावी गतिविधिहरू धमाधम बढ्दै गएको छ। नेकपा एमाले बिहिबार चुनावी घोषणापत्र सार्वजनिक गरेको छ भने बिहिबार कंग्रेसको प्रतिज्ञा पत्रमाथिको छलफल कार्यक्रम समेत सम्पन्न भएको छ। यस्तै गरी यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट रासोपाले चुनावी वाचापत्र सार्वजनिक गरेको हो। सभामा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति द्वय डिपी अर्याल, स्वर्णिम वाग्ले लगायत नेताहरूले सार्वजनिक गरेका हुन्। रासोपाले यसअघि आफ्नो पार्टीको प्राथमिकता, अहिलेको अवस्था र लक्ष्य सहितका बुँदा पेश गर्दै करारपत्र सार्वजनिक गरेको थियो। करारपत्रमा दलीयकरणको अन्त्य, 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन लगायतका विषय समेटिएको छ। यसरी निर्वाचन नजिकैसँगै देशभरका उम्मेद्वारहरू तमतयारका साथ निर्वाचनका लागि कम्मर कसेर लागि परेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।